नमस्ते, नमस्कार सम्पूर्णमा। आज पारिजात सामुदायिक वन तथा नगरपालिकाको समन्वयमा यहाँ वृक्षारोपण कार्यक्रम रहेको हुँदा हामी गरे के हुँदैन, हाम्रो अभियानका साथीहरू पनि दाईहरू पनि सबैजना जुड्नु सरिक भएर एकपुष्ट रूपमा यहाँ बिरुवा रोप्ने कार्यक्रम छ। मेयर तथा वन पारिजात समुदायका अध्यक्षज्यू पनि उपस्थित सहित यहाँ सम्पूर्ण सशस्त्र प्रहरी जवानहरू पनि उपस्थित छ। पारिजात सामुदायिक वनको यो वृक्षारोपण कार्यक्रममा सबैजना उपस्थित भएर यहाँ सानसानो कार्यक्रमहरू उहाँको रहेछ। त्यही कार्यक्रम अन्तर्गत हाम्रो यो गरे के हुँदैन अभियान पनि जोडिने मौका पाएको छौँ।
पदम दाइको एकदम सक्सेस हुँदैछ है। तपाईँको ठुल्ठुलो प्रगति हुँदै गएको छ माथि सबै।
यता मोटा मोटा मान्छेहरूलाई देख्ने कुरो भएको।
यहाँ कार्यक्रमले देखिहाल्छ नि, म त सधैँ आउँछ नि यहाँ। अहिले त म त यहाँ पुरै रनिङको माथिसम्म। पदम दाई।
एवं चोलाकान्त भट्टराई सचिवज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले एकीकृत समाजवादी पार्टीबाट शोभा भूषालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय जनमोर्चा पार्टी बर्दघाट नगर कमिटीका नगर कमिटी गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार रेडियो नेपालका मुक्ति तिवारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य पत्रकार बर्दघाट प्रेस क्लबका अध्यक्षज्यूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ। इलाका प्रहरी कार्यालयका सही साहबलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ।
सभाध्यक्ष, आजका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका आदरणीय व्यक्तित्व शम्भुलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि बर्दघाट नगरपालिकाका उपमेयर रुद्र प्रकाश उपाध्यायज्यू र आजका विशिष्ट अतिथि बर्दघाट सरल सब डिभिजनका वरिष्ठ अधिकृत बलराम पोखरेज्यू र सामुदायिक वन हेर्ने फोकल पर्सन बर्दघाट नगरपालिकाका योजना अधिकृत कृष्णबहादुर थापा छेत्रीज्यू र यस पारिजात सामुदायिक वन समितिका लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अनुगमन समितिका सदस्य तथा अध्यक्ष तथा सदस्य के अरे प्रतिनिधि सदस्यज्यूहरू र अनुगमन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू र न्यायप्रेमी मित्रहरूलाई आज यस पारिजात सामुदायिक वनले राखेको वृक्षारोपण कार्यक्रममा सहभागी
चिउरीको बोटा हेर्नु है, चिउरीको बोटा चिउरी हो यो तेजपत्ता हो।
भएर यस कार्यक्रमलाई सफल बनाउन दिनुहुने सम्पूर्णमा पारिजात सामुदायिक वनको तर्फबाट म हृदयपूर्वक स्वागत गर्न चाहन्छु। बर्दघाटमा हामी छुटेर होइन, अब जुटेर काम गर्नुपर्छ।
हामीले सबै ठाउँमा एकजुट भएर काम गर्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ भन्ने हामीलाई लागेको भएर हो कि मैले अहिले देखेको छु ठाउँ ठाउँमा अभियान, राम्रा काममा अभियान सबै साथीहरू मिलेर वृक्षारोपण गर्ने, खानेपानीको विषयमा एउटा अभियान चलाउने, सरसफाइको विषयमा अर्को अभियान चलाउने, नगरको अभियानमा हातेमालो गरी सबै सङ्घ संस्थाले काम गर्ने गरेको मैले देखेको छु। यसले गर्दा पक्कै पनि यो नगरको विकास ले एउटा फड्को मार्न सक्ने मैले सम्भावना देखेको छु र सम्पूर्ण नगरवासीहरूलाई यसरी नै यस अभियानमा।
यहाँ नगर प्रमुखज्यू श्री शम्भुलाल श्रेष्ठज्यूबाट वृक्षारोपण कार्यक्रम अब सुरु हुँदैछ।
यहाँ सर,
त्यो फाल्नुपर्छ।
त्यसमा मोल छैन। एउटा फोटो त हान्नुहोस् ल।
माथि डाँडामा जाने हो, डाँडामा, डाँडामा।
यो गेटको चाहिँ नि बिरुवा जोगाउने उपमेयर र मेयर साहबकै हुनेछ है। बिरुवा रोप्नको लागि सम्पूर्ण पदाधिकारी लगायत सशस्त्र प्रहरी बलहरू सबैजना सरिक हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद।
सबभन्दा टपमा चिउरी लिएर जाने हो है। होइन, सबैजना यता पाखामा पनि है सर। सर हजुरको
यता लगाइसक्यो।
ल हाम्रो पदम दाई, हाम्रो गरे के हुँदैन अभियानका प्रमुख दाजु पदम पुन पनि अब बिरुवा रोप्नमा सरिक हुनुभएको छ। भिनाजु मिसन गरे के हुँदैन हाम्रो अभियान। ल हामी पनि अब एउटा बिरुवा लिएर
माथि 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 यसलाई माथि रोप्नुपर्छ।
कति पसिना आएको छ। तलमाथि सबै गराइदिउँ।
सबै यसलाई जोगाउने जिम्मा हाम्रो नै हो, गरे के हुँदैन हाम्रो अभियान। ल हाम्रो बिरुवा रोपण कार्यक्रममा गरे के हुँदैन हाम्रो अभियानमा पनि सरिक भएर।
सल्लो यता तल है, यता सल्लो यता हजुर, यता उल्टो जानु।
कस्तो राम्रो ठाउँ रहेछ, पानी सही छ त यार यसमा।
बाटोमा आउनेले पनि ट्याप्प टिपेर लैजाने भयो।
पदम दाइ खै
ऊ तल ए यहीँ हुनुहुन्थ्यो कि जानुभयो।
ओली सर यता यता आउनु क्या यता?
चिनोले टक हानेर सट्टपट्टि हाने। सिमट त तल पनि हुन्छ, सिमट त नगर्ने तास्दा फेरि फुट्न सक्छ नि। यो मार्बल नहाल्ने, मार्बल हाल्यो भने त यसको त सोही
यसमा तासेर चिल्लो बनाएर पेन्ट गर्ने हो कि अब यसमा?
हल्का फुल्का पुटिङ लगाइदिउँ ल, थोरै अलिअलि पऱ्यो भने बाँकी कुदेर बनाउनु।
यहाँको आकर्षण बिन्दुमा एउटा यो पनि छ। यसमा चाहिँ गरे के हुँदैन हाम्रो अभियान लेखिनेछ भने आज
सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय कमल सिंह थापाज्यू र विशेष अतिथिको रूपमा रहनुभएका उपप्रमुखज्यू गइसक्नु भएको छ र हाम्रो सेक्टर वनका वरिष्ठ अधिकृतज्यू, वडा अध्यक्षज्यू, वडा सदस्य साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि मित्रहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, आमा दिदी बहिनीहरू र सुरक्षा राष्ट्रसेवक सुरक्षा निकायका आदरणीय प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू सबै यो आज अत्यन्तै ऐतिहासिक काम वृक्षारोपण, यो हिल पार्कमा वृक्षारोपण गर्ने जुन कार्यक्रमको आयोजना गरेर तपाईँ हामी सबैलाई आयोजक संस्था पारिजातले निमन्त्रणा गर्नुभयो। यो पुण्य कर्ममा सबै सरेक भएर हामी वृक्षारोपण गऱ्यौँ। म सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो पारिजात वन उपभोक्ता समिति जुन हामीसित थुप्रै वन उपभोक्ता समितिका साथीहरू हुनुहुन्छ, त्यसमा पनि सबभन्दा अब्बल रूपमा काम गर्ने, वातावरण मैत्री, हराभरा बनाउने र अहिले यो नगरपालिकाले यो ठाउँलाई पर्यापर्यटन पार्कलाई आधुनिकीकरण गरेर यसमा सबैलाई यहाँ मनोरञ्जन पनि हुने हिसाबले पार्क पनि निर्माण हुनेछ। डिपिआर बनेको छ, त्यो डिपिआर अनुसार प्रदेशको, सङ्घको, नगरको रकम बजेटलाई सदुपयोग गर्दै यसलाई भोलिका दिनमा अत्यन्त यो एउटा पार्क र यो सिमसार क्षेत्रको रूपमा पनि र हामी खुर्सानी खोला, अर्को के खोला भन्छ
बाँसखोला।
को बाँस खोला, यहाँको पानी यहाँ ल्याएर डम्पिङ गरेर सिँचाइ क्षेत्रमा पनि र यहाँ सिमसारको रूपमा पनि गर्नको लागि यसलाई जुन डिपिआरमा रहेको छ 52 करोडको डिपिआरको इस्टिमेट छ र त्यसलाई सदुपयोग गर्दै जुन श्रम गरेर गरे के हुँदैन भन्ने अभियानका साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू 8-10 जना 5-7 जनाले सुरु गरेको अभियानलाई आज सबै सङ्घ संस्था जनप्रतिनिधि सबैको ध्यान आकृष्ट भएको छ। अब हामी निरन्तर बर्दघाटको अत्यन्तै गौरव हुने ठाउँको रूपमा यो पारिजातको यो ठाउँको लागि तपाईँ हामी सबै अहोरात्र लागौँ। त्यसमा नगरपालिकाको तर्फबाट मैले गर्नुपर्ने दायित्व हिजो मात्रै थुप्रै फलफुलको बिरुवाहरू नगरपालिकाले नगरैभरिको सङ्घ संस्थाहरूलाई सार्वजनिक ठाउँहरूमा फलफुलको बिरुवा रोप्नको लागि 5 लाख रुपियाँको हामीले बिरुवा ल्याएका छौँ। सबै सङ्घ संस्थालाई हिजोबाट बाँड्न सुरु गरिएको छ। यहाँ पनि 200-250 बिरुवा कति आएको छ। त्यसकारणले त्यसलाई ल्याएर रोपेर मात्रै छोड्ने होइन, त्यसलाई सही सदुपयोग गरेर त्यो हुर्काएर भोलिको दिनमा हाम्रो सार्वजनिक आम्दानीको रूपमा पनि त्यो फलफुलबाट लिन सकिन्छ। त्यसकारणले त्यसलाई पारिजातले विशेष ध्यान दिनु पर्यो। अरू सङ्घ संस्थाका साथीहरू जसरी आज लाग्नु भएको छ यसलाई निरन्तरता दिनुहोला। नगरपालिकाको तर्फबाट यहाँ सक्ने सहयोग सदुपयोग हाम्रो 20-22वटा यो वन उपभोक्ता समितिहरू हुनुहुन्छ, ती सबैबाट मैले यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। नगरपालिकाको विकासको क्रमलाई पनि उहाँहरूले सहयोग गर्नुभएको छ। खोलाको यो गिट्टी बालुवाहरू, नदीजन्य पदार्थ डम्पिङ गरेर नेपाल सरकारको वन ऐन अन्तर्गत कार्यविधि अन्तर्गत रहेर यो विकास निर्माणको कामलाई पनि सहयोग गर्दै हुनुहुन्छ। वन पैदावारहरू निकालेर पारदर्शी हिसाबले आफ्नो उपभोक्ताहरूलाई।
हामी यहाँ मात्रै होइन, बोर्डरसम्मको यसको एरिया छ। त्यसकारणले ती सबैलाई एउटा पारदर्शी हिसाबले वितरण गरेर हामी नाफा कमाउने यो संस्था होइन, सेवा गर्ने संस्था हो। यहाँ चाहिने खर्च अनुमान गरेर राखेर अरू उपभोक्ताहरूलाई नै सहयोग गर्ने हिसाबले यहाँहरू लाग्नु भएको छ। यसलाई निरन्तरता दिनुहोला र यसको भविष्यको उज्जवल भविष्यको कामनाका साथ म छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।